अस्ति फर्स्ट फेजको जुन अब हजुरहरूले जुन एउटा नोट्स वितरण कार्य गर्नुभएको थियो है, त्यो अति नै अब सक्सेसफुल भएर गएको छ है, र यसको विषयमा के भन्न चाहनुहुन्छ?
र विशेष त अब यो पहिलोपल्ट पनि हामीले जति बेला सुरु गरेका थियौँ, यो पहल सुरु गऱ्यौँ, त्यति बेला पनि हामीले प्राय प्राय हामीसित सम्बन्धित गार्जेन्सलाई यो मिडियाहरू मार्फत जनाउने कार्य त भएको नै हो। र विशेष त कुरो के भयो भने जुन चाहिँ अनलाइन पाठ्यक्रम, पठन पाठन कार्यक्रम चाहिँ अब त्यति सफल नहुने हुँदा र त्यो बुझिलिँदा हामीले यो प्रकारको पहल सुरु गरेका हौँ। अनि हुन त मिडियाको पनि ठुलो भूमिका, मिडियाले पनि ठुलो भूमिका निर्वाह गरे र हाम्रो गार्जेन्सहरूसम्म हाम्रो यो सन्देश पुर्याउनमा र मिडियालाई प्रथमतः म पुरा धन्यवाद दिन्छु, चुनादाको जति पनि सम्बन्धित मिडिया कर्मीहरू छन् उहाँहरूलाई। अनि यो जब सुरु गऱ्यौँ त्यति बेला त हामीलाई थाहा थिएन कि हामी कतिसम्म सफल हुन्छौँ भनेर। तर पछिबाट दुई तिनवटा असाइनमेन्ट्स, अब दुई तिनवटा ब्याचहरू जब कम्प्लिट भयो, त्यति बेला हामीलाई थाहा लाग्यो कि 99%, 99.9% नै हामी सफल भएका रहेछौँ, सफल भएका छौँ पनि। र अनि त्यसले गर्दा हामी अलिकति एन्करेज भयौँ र हामीले सोच्यौँ, होइन, किन हाम्रो 5 टु 8 का नानीहरूलाई पनि यसरी नै हाम्रो नोट्स अथवा पठन पाठन सामग्रीहरू तिनीहरूको हातमा पार्न सक्दैनौँ र भनेर हामीले सोच्यौँ। अनि त्यस सन्दर्भमा फेरि हामीले यहाँनिर जति पनि लोकल टिचर्स छ, उहाँहरूको सुझावमा, उहाँहरूको सहयोगमा मैले फेरि यो हाम्रो स्कुलको 5 टु 8 को नानीहरूको निम्ति पनि यो कार्यक्रम सुरु गरेका हौँ। अनि यो कार्यक्रम 5 टु 8 मात्रै नभएर एउटा कुरो जति पनि गार्जेन्सहरूसम्म मेरो यो कुरा पुग्छ, सन्देश पुग्छ, उहाँहरूले बुझिलिनु पर्यो कि क्लास 12, विशेष गरिकन क्लास 12 को पनि जहाँ चाहिँ हाम्रो आर्ट्स पनि छ, कमर्स पनि छ, साइन्स पनि छ, तिनवटा स्ट्रिमको क्लास 12 को नानीहरू जसले चाहिँ क्लास 11 को आधा उधी इक्जामहरू गरेका थिए, तिनीहरू पनि सोझै क्लास 12 मा पुगेको म घोषणा गर्छु। अनि अब यो 23rd देखि हामीले क्लास 12 को पनि यो यस्तै प्रकारको पठन पाठनका सामग्रीहरू वाट्सएप मार्फत नै पठाउने काम गर्दैछौँ क्लास 12 को लागि मात्रै। किनभने क्लास 12 मा चाहिँ हामीले किन गर्यौँ भन्दा, मतलब तिनीहरूको चाहिँ प्राय प्राय नानीहरूको एक्सेस थियो, मतलब स्मार्टफोन्सको फोनसित एक्सेस थियो। त्यसले गर्दा सबैबाट नै रेस्पोन्ड हुने हुँदा चाहिँ हामीले वाट्सएप मार्फत नै यो प्रकारको नोट्सहरू, असाइनमेन्टहरू पठाउने डिसाइड गरेका छौँ। र यो 23rd देखि हुनेछ। र पहिलोपल्ट त्यो फर्स्ट ब्याच सबै सब्जेक्ट्सको हुन्छ। त्यसरी नै सेकेन्ड टाइम 8 डेमा, आठौँ दिनमा फेरि अर्को च्याप्टरको त्यसरी नै नोट्सहरू हामी वाट्सएप मार्फतै वितरण गर्नेछौँ। र त्यसरी नै यो निरन्तर चलि नै रहनेछ। र नानीहरूले पनि त्यसमा जति पनि असाइनमेन्ट्स इन्क्लुड भएको हुन्छ, त्यसलाई प्रत्येक सब्जेक्ट्सको आफ्नो कपी बनाइकन त्यसमा त्यो क्वेसनको आन्सर लेखेर टिचर्सलाई, विशेष गरिकन जसले पनि वाट्सएप यो अपरेट गर्नुहुँदैछ, क्लास 12 को चारजना हुनुहुन्छ विशेष गरिकन, उहाँहरूलाई चाहिँ देखाइदिनु पर्ने, वाट्सएप मार्फतै देखाइदिनु पर्ने म आह्वान, निवेदन पनि गर्दछु। र एउटा कुरो विशेष अहिले म 12 मा नै अलिकति फोकस गर्दैछु। र 12 मा विशेष गरी एजुकेसन ग्रुप, हाम्रोमा आर्ट्समा पनि दुईवटा ग्रुप छ, एउटा एजुकेसन ग्रुप र जो क्लास 11 मा पनि एजुकेसन ग्रुपमै थिए। र तिनीहरूले हाम्रो रोजी राजकुमारी, उहाँसित सम्पर्क गर्नुपर्नेछ र उहाँले नै अपरेट गर्नुहुँदैछ। अनि जोग्राफी ग्रुप जति पनि छन्, जोग्राफीका नानीहरू, जोग्राफी ग्रुपका नानीहरू, तिनीहरूले चाहिँ नरेश सरसित सम्पर्क राख्नुपर्नेछ। अनि साइन्सको जति पनि छन्, साइन्सको चाहिँ पेन्सेन मिस, मिस पेन्सेन शेर्पा, उहाँसित सम्पर्क गर्नुपर्नेछ। अनि कमर्सको निम्ति चाहिँ विश्वास राई सर, विश्वास राईसित सम्पर्क गर्नुपर्नेछ। र सायद उहाँले आफ्नो आफ्नो तरिकाले एउटा वाट्सएप ग्रुप त नानीहरूको सबै स्टुडेन्ट्सलाई समावेश गरेर बनाइसकिहालेको छ। र साइन्स र कमर्सको चाहिँ एउटा कुरो तपाईँहरूलाई भनिदिउँ, योभन्दा अघि पनि हुन त 23देखि चाहिँ हामीले स्कुलबाट यो सुरु गरेको कार्यक्रम हो र अघिबाट नै उहाँहरूले चाहिँ सुरु गरिसक्नु भएको छ, मतलब अनलाइन क्लासेस। र त्यो सँगसँगै यो नोट्स वितरण कार्यक्रम पनि अब स्कुलबाट हुनेछ।
र तपाईँहरूको जुन पहिलो चरणको जुन 9औँ र 10औँ श्रेणीको है निम्ति जुन एउटा नोट्सहरूको अब वितरण कार्य भएको थियो र अब तपाईँले भन्नुहुँदैछ 5देखि 8सम्म पनि अब तपाईँहरूले यसरी नै है नोट्स वितरण कार्य गर्नुहुन्छ। र अब जुन त्यो पिकअप पोइन्टहरू थियो पहिलोको है 9 र 10 श्रेणीको, यो 5 to 8 को निम्ति पनि त्यही हुनेछ कि यो पिकअप पोइन्टहरू चेन्ज हुनेछ?
5 को निम्ति हामीले एक दुईवटा पिकअप पोइन्ट चाहिँ हामीले बढाएका छौँ। त्यो पिकअप पोइन्ट्स पनि तपाईँहरूलाई एउटा म यो मिडिया मार्फत जानकारी दिँदैछु। र विशेष गरिकन बुद्ध सर, जसलाई हामीले अभिभारा दिएका छौँ, चौकी डाँडा, भालुटा, मिलिङ बस्ती, लोवर रमिते, लोवर रातो माटे, माफ गर्नुहोला, गोराबारी, रिङटङ, मार्गेस्ट, बालासन, त्यसको निम्ति बुद्ध सर 5 to 8 पनि बुद्ध सरले नै बाँड्नुहुनेछ। योभन्दा अघि 9, 10 को सामग्रीहरू पनि बुद्ध सरकै हातबाट नानीहरूलाई दिने कार्यक्रम थियो र दिँदैछ पनि। अनि अनिल सर जो अहिले पचेङमा बस्नुहुन्छ, उहाँलाई हामीले पहिलेको जुन चाहिँ अब जिम्मेवारी थियो त्यो सँगसँगै फेरि 5 to 8 को नानीहरू रङलुक, विशेष सिडस, मुन्डा, सिएमडी, विशेष अनि सार्वजनिक नालीचोरको सार्वजनिक प्राथमिक पाठशाला छ, त्योदेखि मुनिका जति पनि नानीहरू छन् उहाँहरूले अनिल सरकै घरबाट त्यो पठन पाठनका सामग्रीहरू लिन सक्नेछ। त्यसरी नै रुक्मणी प्रधान, मिस रुक्मणी प्रधान हाम्रो गुरामा रमितेका नानीहरूले चाहिँ उहाँबाट लिन सक्नेछन्। मुन्डा हट्टाका नानीहरूले 5 to 8 का नानीहरूले नरेश छेत्री सरकोबाट लिन सक्नेछ। त्यसरी नै नालीचौर र नयाँ कमानका विशेष 5 to 8 का नानीहरूले शर्मिला राई, मिस शर्मिला राई उहाँबाट लिन सक्नेछ। अनि सुन्दा क्षेत्रकै ओल्ड सिनेमा हल एरिया भन्छ, ओल्ड सिनेमा हल एरिया र नयाँ बस्तीका नानीहरूले अन्जु राईबाट, अन्जु मिसबाट लिन सक्नेछ। अनि अप्पर जोन्सन हट्टा, चटकपुर, गुम्बा डाँडा, पर्मानेन्ट बस्ती, जसलाई हामी पार्मेन्ट अब भन्छौँ सोझै भन्नुपर्दा, पर्मानेन्ट बस्तीका नानीहरूले चाहिँ पासाङ छ्याम्जी मिसबाटै लिन पर्नेछ। अनि डिबी रोड, नयाँ गाउँ, अप्पर भाङबारी, यो तीन जग्गाका नानीहरूले चाहिँ डिबी रोडमा बस्ने हाम्रा कलिम सरकोबाट कलेक्सन गर्न सक्नेछ। अनि एचसी रोड, सबै एचसी रोडका, नयाँ गाउँका, अप्पर भाङबारीका, सरी एचसी रोड, माफ गर्नुहोला फेरि, एचसी रोड, बेटरबारी, खङखोला, ग्यारेज लेन र टिएन रोड यहाँ बस्ने नानी, यो वरपर बस्ने नानीहरूले चाहिँ शर्मिला लिम्बूबाट, शर्मिला मिसबाट लिन सक्नेछन्। र डाँडा गाउँ, सचेत डाँडा पोस्ट अफिस एरियाबाट जति पनि नानीहरू छन् तिनीहरूले चाहिँ बिनी मिस, बिनी गुरुङबाट, मिस बिनी गुरुङकोबाट लिन सक्नेछ। र 11 माइल, प्रशान्ति ग्राम, रातो माटे र रङ्गुल क्षेत्रका नानीहरूले विश्वास सरकोबाट पठन पाठनका सामग्री लिन सक्नेछन्। र मिलिङ बस्तीको, मिलिङ बस्ती मिलिङ कमान र तल तलका मिलिङ बस्तीकाहरूले का नानीहरूले चाहिँ प्रभाकर सर जो चाहिँ मिलिङ कमानमा बस्नुहुन्छ उहाँकोबाट लिन सक्नेछन्। र यसरी नै हामीले मिलाइरहेका छौँ, जिम्मेवारीहरू सबै दिइरहेका छौँ। र मैले अब एउटा कुरो मलाई के भन्न मन लागेको छ भने, हेर्नुहोस्, सबै स्कुल पहिलेबाट पनि प्रथमतः पनि मैले यही कुरा गरेका थिएँ कि सबै स्कुलले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो सुविधा अनुसार नानीहरूको निम्ति एकदमै उहाँहरू चिन्तित हुनुहुन्छ र उहाँले कार्यक्रमहरू पनि गरिरहनु भएको छ, अनलाइन क्लासेस कन्डक्ट गरिरहनु भएको छ। र त्यो सँगसँगै हाम्रो नानीहरूले पनि त्यो अनलाइन क्लासेसबाट पनि अझै धेरै सहयोग लिन सक्नेछन्। त्यो सँगसँगै थप टेवाको निम्ति हामीले यो सामग्रीहरू वितरण गर्ने निर्णय लिएका हौँ। र यसमा कसैले पनि अन्यथा सम्झिने कुरा आएन, तर हामीले चाहिँ हाम्रो सुविधा अनुसार हाम्रो नानीहरूको आर्थिक अवस्था र भौगोलिक जुन भिन्नता छ, भौगोलिक अवस्था छ, अब यसको आधारमा चाहिँ हामीले यो निर्णय लिएका हौँ कि सोझै नानीहरूको हातमै नै पठन पाठन सामग्री पुर्याउने यो निर्णय लिएका हौँ। र यसमा अब अन्यथा त अरू अरू कुरो त केही पनि छैन, तर हाम्रो यो कोसिस मात्रै हो। सायद यो कोसिसमा फेरि 9, 10मा जस्तै 99.9% नै सक्सेस हुन्छौँ भन्ने अहिले नै हामी एकदमै मतलब निश्चित छौँ। एकदमै कोसिस हाम्रो सफल, हामी सफल हुन्छै हुन्छ।
र यसरी नै अब अहिले कोभिड-19को कारणले है सबै शैक्षिक संस्थाहरू पनि बन्द छन् र है तपाईँको पक्षबाट एउटा उच्चतर माध्यमिक विद्यालय सोनादा उच्चतर माध्यमिक विद्यालयको प्रधान अध्यापकको पक्षबाट है तपाईँको छात्र छात्रालाई के शुभ सन्देश दिन चाहनुहुन्छ?
र विशेष गरिकन हाम्रा अहिले अब गभर्मेन्टकै एउटा डिरेक्टिभ छ कि 65 इयर्सभन्दा ज्यादा उमेर भएकाहरू मानिसहरू अनि 10 वर्षदेखि तल कम उमेरका नानीहरूले घरबाट निस्कन हुँदैन। र अब 65 इयर्सदेखि माथिकालाई त मैले भन्ने पर्ने कुरो केही पनि छैन, तर 10 वर्षदेखि मुनि जस्तै हाम्रो क्लास 5मा विशेष नानीहरू छन्, पढ्दैछन्, तिनीहरू 10 वर्षका छन्, कोही कोही 10 वर्षदेखि मुनिका पनि छन्। र ती नानीहरूलाई पनि आफ्नो गार्जेन्सले घरबाट निस्कनदेखि चाहिँ अब एकदमै वञ्चित मतलब नदियोस् भन्ने मेरो एउटा उहाँलाई सुझाव छ। अनि र जति पनि ठुला ठुला नानीहरू छन् 10 वर्षदेखि माथि नानीहरू, र तिनीहरूले पनि बाहिर कम्ती नै निस्कोस् भन्ने मेरो एउटा उहाँ ती नानीहरूलाई चाहिँ एउटा मेरो सुझाव छ। र यदि निस्कन परिहाल्यो भने त्यस्तै आवश्यक कुरोको निम्ति आवश्यकता पर्दा निस्कन परिहाल्यो भने पनि तिनीहरूले अब बाहिर अहिले जे पनि बुझेका छन्, जस्तै सोसियल डिस्ट्यान्सिङ, मास्कको प्रयोग, सेनिटाइज गर्नुपर्ने, हात धुनुपर्ने, यी कुराहरूलाई चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ भन्ने मेरो एउटा सुझाव छ, ध्यानमा राखिदिनुपर्ने सुझाव छ।
के भन्नुभयो? यो गर्नु तपाईँले पहिलो चरणको जुन अब तपाईँले नोट्स एउटा वितरण गर्नुभएको है र त्यसको सफलता चाहिँ त हजुरहरूले कति पाउनुभयो?
मैले अघि पनि भने 99.9% नै हामी सफल भएका छौँ। र प्राय प्राय गार्जेन्सले अब धेरै प्रशंसा पनि गरे हाम्रो यो पहललाई। र हामीलाई पनि अब यो कार्य गरेकोमा चाहिँ अब एकदमै अहिले एउटा अब सेटिस्फाइड नै छौँ, खुसी लागिरहेछ। र धेरै गार्जेन्सहरू हाम्रो अब अलिकति सचेत नै रहेछन् भन्ने पनि बुझ्यौँ, किनभने उहाँले फोन मार्फत पनि हामीलाई खुसी जाहेर गरेको बताउनु भयो। अनि मलाई लाग्छ अब यो 5 to 8 का नानीहरूका अब गार्जेन्सलाई पनि सायद खुसी नै लाग्छ होला यो प्रकारको हामीले सामग्री यदि वितरण तिनीहरू नानीहरूकै हातमा पार्यो भने।
अब अहिले जुन अब 11को जति पनि विद्यार्थीवर्गहरूको है दुई तिनवटा इक्जामहरू त सकिसकेको छन् है, र उनीहरूको अलिकति जिज्ञासा चाहिँ के छ भने अब दुई तिनवटा इक्जाम त भएको छ र अब उपरान्त त्यो इक्जाम हुन्छ कि हुँदैन र अब उनीहरूले जुन त्यो 12औं श्रेणीको प्रमोसन पाउँछ या पाउँदैन, उनीहरूको त्यो जिज्ञासा छ र यस विषयमा केही भनिदिनुहोस्।
यस विषयमा हुन त सायद हाम्रा स्कुलका स्टुडेन्ट्स अथवा कुनै पनि सबै पहाडका सबै स्कुलका 11का स्टुडेन्ट्सहरूले सायद सूचना पाइसकेको पनि हुनुपर्छ मेरो विचारमा, र गार्जेन्सलाई पनि थाहा भइसकेको कुरा होला। तर पनि फेरि पनि म भन्छु कि जति पनि 11मा अध्ययनरत विद्यार्थीहरू थिए तिनीहरूको आधाउधी इक्जाममा नै अब त्यहाँदेखि नै अब क्लासहरू सस्पेन्ड गर्नुपर्ने भयो यो कोभिड-19को कारण। इक्जाम पनि दुई तिनवटा सब्जेक्ट्स मात्रै भयो। तर हायर सेकेन्ड्री काउन्सिलबाट अहिले अर्डर आएको छ कि उनीहरूलाई सोझै क्लास 12मा चाहिँ प्रमोट गर्नुपर्ने। र हुन त धेरै नानीहरूले मलाई फोन पनि गरेका थिए कि सर हाम्रो के हुन्छ, क्लास 11को इक्जाम कहिले हुन्छ भनेर फोन पनि गरेका थिए। तर मैले तिनीहरूलाई भनिदिएको छु तिमीहरूले अब इक्जामको सुर्ता नगर्नु, अब क्लास 12मा के पढ्नुपर्छ अब त्यो पढ्नु, किनभने अब तिमीहरू क्लास 11को होइन त अब तिमीहरू क्लास 12को स्टुडेन्ट्स हौ भनेर मैले भनिदिएको छु। र सबैले यो कुरो चाहिँ जानिदिनु पर्यो कि अब क्लास 11 छोडेर अब तिमीहरूले क्लास 12को सब्जेक्ट्स चाहिँ अध्ययन गर्नुपर्ने भयो।